बेदिका केसी र राधिका दासीको कन्ट्रोभर्सी तपाईँहरूलाई थाहा छ। उहाँहरू बिचको यो लडाइँ चाहिँ कानुनी प्रोसेसमा गएको तपाईँहरूलाई थाहा छँदैछ होइन। कानुनी प्रोसेसमा जानुभन्दा पहिला उनीहरू बिच चाहिँ कुराकानी भएको रहेछ फोनमा होइन। त्यो फोन रेकर्डको एउटा अडियो क्लिप चाहिँ यति बेला भाइरल भइराखेको छ। एकैछिन यो अडियो क्लिप सुनौँ है त।
दीक्षित नै होइन हजुर, श्री वैष्णव?
कसैले मलाई सुन्नु न, कसैले मलाई आएर जबरजस्ती कसैले टिका लगाइदियो भन्नेमा म वैष्णव, मलाई म जन्मेर आउँदाखेरि म शैवी हुँ, म भगवान् शङ्करजीको भक्त हो होइन।
हजुर
त्यसपछिको कसले तपाईँलाई भन्यो भन्ने पनि मैले बुझिसकेको छु, मैले जानिसकेको छु, त्यसको पनि म प्रमाण निकाल्छु।
हजुर हजुर,
अब हजुरले पनि, अब मैले सोचेको थिइनँ यतिसम्म होला अथवा यतिसम्म होला भनेर म चुप्पै बसेको थिएँ, किनभने म चुप बस्ने शान्त मान्छे नै हो। अहिले पनि म शान्त नै छु, तर आधारहीन कुरा बोल्दैन होइन। कसैले आएर नै आउँछ भने
ठिक छ नि त। यदि हजुरको कुरा, हजुरले मेरो यो कुरा आधारहीन भन्नुहुन्छ भने म यो विषयमा पनि अनुसन्धान गर्दैछु। अब त्यो
ठिक छ, गर्नु न, एकदम खुलेर गर्नुहोस्, किनभने हजुरको पनि अधिकार छ र मेरो पनि लागि चाहिँ जीव ज्यान दिएर कर्म गरेको व्यक्ति हो र एउटा स्ट्रगल पिरियडबाट चाहिँ यहाँसम्म आएको मान्छे हो कि।
हजुर हजुर, ठिक छ त।
अनि म किनभने म आफूले गलत गर्दै हिँडेँ भने मैले समाजलाई सिकाउन पनि सक्दैन कि, पहिला त म सुध्रिनु पऱ्यो नि त, हो कि भन त?
हजुर हो नि, त्यही त हो। त्यही भएर मैले पनि त्यही भनेको। अब यति भक्त भएको मान्छे नै यस्तो हुनुहुन्छ भने त मैले त सरकारी निकायमा यसको बारेमा अनुसन्धान गर्छु नि त भनेर मैले कानुनी प्रक्रिया नै अपनाएर अनुसन्धान गरिरहेको छु यो विषयमा।
हो, एक्चुअली गर्नु न। हुन्छ, कानुनी प्रक्रियामै जानुहोस् तपाईँ। कानुनी, म तपाईँलाई सिधा भन्छु हेर्नु। अनि अर्को कुरा, तपाईँले कानुनी प्रक्रियामा गएर प्रमाण निकालेर इन्टरभ्यू दिनु पर्थ्यो। मेरो तपाईँलाई सजेसन हो यो चाहिँ।
हजुर होइन, यस्तो हो, इन्टरभ्यू त्यो रिलिज हुनु बेलासम्म त्यो कानुनी प्रक्रियामा गएको सबै नै अनुसन्धानहरू पुरा भइसक्छ।
ठिक छ, जानुहोस्। अनि म पनि अब अहिले बाहिर छु होइन, नेपाल आएपछि मैले पनि कानुनी प्रक्रियाले के गर्नुपर्छ म पनि त्यो गर्छु है।
हजुर स्योर, हुन्छ हुन्छ हुन्छ। होइन, मैले प्रमाणै केही नभइकन त बोलिनँ होला होइन राधिका माझी, हजुरलाई पनि थाहा छ।
एकदमै राम्रोसँग, किनभने होइन ठिक छ, ठिक छ, होइन हजुरले म ठिक छ होला प्रमाण, तर तथ्यहीन प्रमाण त प्रमाण होइन नि त, आधिकारिक प्रमाण चाहियो नि।
तथ्य भएरै मैले बोले हो, खास तथ्य हिन त म किन बोल्नु र, मसँग त्यो प्रमाण छ।
ठिक छ, एउटा कोही मान्छेले ठिक छ,
हजुरको चेलीहरूसँग नि मैले कुरा धेरैजना चेलीहरूसँग कुरा गरेको थिएँ, अनि सबैको मसँग म्यासेजको लगभग स्क्रिनसट नै छ होइन।
रेकर्डै छैन है।
हजुर होइन, मैले के भने त्यो मेसेजको स्क्रिनसट पनि आधिकारिक प्रमाण होइन क्या हजुर।
त्यो बोल्देऊ न,
होइन होइन।
बोल्न त म जे पनि बोलिदिन्छु नि त, हजुरको विषयमा मैले बोल्नु पर्यो भने म जे पनि बोल्दै बोल्दै
हजुरको निकटको व्यक्तिले त झुट बोल्दैन होला नि त। अझ हजुरको त मैले इटरीको त्यो के छ माया घर भन्ने समथिङ के
होइन, अलिकति कानुनी प्रक्रियामा गएर हजुरले एकचोटि बुझ्नुहोस् न।
सबबाट के नाम छ नि त्यहाँको अध्यक्षको, त्यो हजुरको फाउन्डेसनको अध्यक्षको नाम छ नि सबबाट के सुभद्रा कि समथिङ के हो त्यो हो, उहाँसँग पनि मैले कुरा गरिसकेको छु। उहाँले पनि त्यही भन्नुभयो, खै त बजेट एउटा पनि आएको छैन, हामीले मागेर त्यहाँ मान्छेहरूलाई कपडा मागेको कपडा दिनुपर्ने अवस्था आएको छ भनेर।
ए तपाईँले त्यो व्यक्तिगत कुराबाट तपाईँ संस्थागत कुरामा जानुभयो, संस्थागत कुरा पनि म कानुनी प्रक्रियामै जान्छु। हजुरलाई मैले बोलिरहनु पर्ने, हजुर नमाया घरको, त्यही भएर तपाईँलाई मैले भनिरहनु पर्ने।
हजुर होइन होइन, म त केही होइन आमाजी, म त केही होइन, म त नर्मल मान्छे नै हो। म धार्मिक धर्मको खोलबाट जतिले पनि यहाँ व्यापार चलाइरहेको छ म उनीहरूलाई टार्गेट गरेँ हो। अब हजुरलाई कसरी थाहा भयो होइन, अब हजुरलाई कसरी थाहा भयो यो विषयमा भन्ने मलाई थाहा भएन होइन।
ठिक छ, खुब म तपाईँलाई अझै गरिदिन्छु तर यो कुरामा होइन, तर ठिक छ।
हजुरले आफै मलाई फोन गर्नुभयो। अब चोरको खुट्टा काठ भन्दा हजुरले खुट्टा लुकाए जस्तो देखियो यहाँ चाहिँ।
होइन, हजुरले मेसेज लेख्नु भएको रहेछ, हजुर कहिले मेसेज लेख्नु भएको थियो?
हजुर मैले त हजुरलाई कति लगभग एक हप्ता अगाडि म्यासेज गरेँ होला, हजुरसँग मलाई के पर्सनल कुरा गर्नु छ भनेर।
नाइ नाइ नाइ, म हिजो राति फोन मेसेज लेख्नु भएको थियो, यहाँ म अहिले बिहान छु होइन, बस्दा पनि बाहिर छ।
हजुर हजुर, मैले त्यो म्यासेज लगभग एक हप्ता अगाडि पठाएको थिएँ, हजुरले डेट हेर्न सक्नुहुन्छ? त्यो कुरा मैले बोलेको थिइनँ, तर आज पोडकास्टमा गइसकेपछि मैले त्यो कुरा बोलेको। उहाँ श्री वैष्णव भएको कारणले गर्दा निम्बार्क तिलक लाउनुहुन्छ, अब कुन आधारले मन्त्र दीक्षा दिइराख्नु भएको छ, किनभने त्यो हुँदैन हुने कुरा हो। अब हजुरको कुराहरू धेरै सुन्नमा आएको छ, धेरै मैले कुराहरू भनेको पनि छैन नि त, त्यही भएर मैले यो कानुनी प्रक्रियामा पनि गइरहेको छु, हजुरको सबै अनुसन्धान गर्न लागिरहेको छु। र यो हजुरको त्यो माया घरको कुरा त्यसको बारेमा पनि मजाले मैले कुरा गरिसकेको छु, त्यसको इच एन्ड एभ्री रेकर्ड मैले राखिसकेको छु। बाँकी हजुरको के छ, हाम्रो यो अब पानी टङ्कीतिर घर छ भन्ने पनि छ कुरा, अब त्यो त छ नै, हजुरको थाहा छ मलाई। अब मैले त सुन्नमा आएको।
तपाईँले के आधारले भन्न सक्नुहुन्छ कि त्यो मेरो घर हो? तपाईँले के आधारले भन्न सक्नुहुन्छ कि अहिले जुन बोल्दै हुनुहुन्छ नि, जब तपाईँसँग प्रमाण तथ्य नै छैन, तपाईँ मुखले बोल्दै हुनुहुन्छ नि जुन कुरा, के कानुनी रूपमै जानुहोस् न तपाईँले त्यसमा जान्छ।
हजुर हजुर हजुर, म होइन, म गइसकेको छु हजुर आमाजी, म गइसकेको छु।
अनि अर्को कुरा चाहिँ ठिक छ, अझ विशेष कुरा चाहिँ के तपाईँले के गर्नुपर्छ भने सिधै मलाई राखेर ती प्रश्नहरू राखेर सोधेर यसको के हो त भनेको म कानुनी रूपमै तपाईँलाई सबै राखिदिन्थेँ कि तपाईँले मलाई बोल्न सोध्नु भएन होइन।
होइन, मैले हजुरलाई प्रश्न गर्ने त एक हप्ता अगाडि म्यासेज गरेको थिएँ नि हजुरलाई। मैले प्रश्न गर्नका लागि त एक हप्ता अगाडि म्यासेज गरेको थिएँ नि। यदि मेरो त्यो उद्देश्य हजुरलाई गिराउने भएको भए त म सुरुमै त्यो बोलेर टिकटकमा मेरो आफ्नै प्रोफाइलमा राख्थेँ होला नि त, मैले त कुर्नुपर्ने अवस्थै थिएन।
होइन, यस्तो हो, कसैको यस्तो हो क्या, कसैको सबैभन्दा अन्तिम भनेको चाहिँ मान्छेले गिराउने भनेको चरित्र हत्या गरेर गिराउन प्रयास गर्छ क्या होइन।
हजुर
तपाईँले त्यो प्रयास गर्ने कोसिस गर्दै तपाईँले लगाउने मान्छे पनि मलाई थाहा छ कसले लगाउनु भएको छ भन्ने कुरा।
होइन, ठिक छ। होइन होइन, मलाई हेर्नु कसैले पनि लगाएको होइन। हजुरको जुन अघि शङ्का गर्नुभएको थियो, नाम भन्नुभएको थियो, एकदम सरासर गलत हो।
अनि
मलाई चाहिँ अब यस्तो, अब हजुरलाई उहाँको गेस्ट किन लाग्यो?
होइन, किनभने उहाँले अस्ति भिडियो बोल्नु भएको रहेछ कि एउटा, अस्ति भर्खर एउटा भिडियो बोल्नु भएको रहेछ, त्यो भिडियो पनि मलाई हिजो मात्रै आयो कि, मलाई थाहा थिएन त्यो भिडियो आएपछि।
सायद उहाँलाई सबै कुरा थाहा छ उहाँ। ए हजुर हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि मैले ए उहाँले भन्नुभयो कि भन्ने शङ्काले त्यो भिडियो देखेर, आधार देखेर मात्रै।